रातो रातो मजा मजाको रोटी बनिँदैछ त। वाउ, सेल रोटी रेडी भइसकेको छ। यहाँभित्र चाहिँ मसलाहरू लगाएर धानै कुट्दाखेरि पनि थोरै कुट्नु पर्यो भने चाहिँ यहाँ हातैले पनि एक हातले टकाउँ टकाउँ कुट्न सकिन्छ। यसको मुस्ली मैले देखिरहेको छैन। यहाँभन्दा तल्लो एरियामा चाहिँ खेतहरू, यहाँदेखि तल्लो एरिया धेरै खेतै खेत छ। यो घरको छाना भनेको चाहिँ माटोको टाइलले बनेको छाना हो। यो यसलाई डोको भनिन्छ। यो थुन्से, यो पनि थुन्से, छुम्पुक भन्छौँ हाम्रो भाषामा, किराँती राईबान्त भाषामा। एन्ड माथिको मुस्ली भन्छ, त्यो मुस्लीले चाहिँ छुम्पुकमा कुटेपछि त्यसमा। सो मैले कुट्न सुरु गरेँ। नमस्कार साथीहरू, नमस्कार। फेरि पनि मेरो भिडियोमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ भने म छिनामखु गाउँ आएको छु। भोजपुर सदरमुकामदेखि कम्तीमा पनि 25-30 किलोमिटर पर अलिकति दूरीमा चाहिँ रहेको छिनामखु गाउँ, जुन चाहिँ टेम्केमय गाउँपालिका वडा नम्बर 2 अन्तर्गत पर्छ छिनामखु गाउँ। यो छिनामखुको चाहिँ वरिपरिको दृश्यहरू भन्नाले म आएको आसपासको मात्रै, छिनामखुको फेरि ठुलो गाउँ छ, सबै ठाउँहरू त समेट्न सक्दिनँ, तर आसपासको दृश्यहरू म तपाईँहरूलाई केही देखाउने छु। र यो दृश्य सँगसँगै आजको भिडियोमा चाहिँ विशेष गरेर चाहिँ सेलरोटी को लागि चाहिँ सेलरोटी कसरी बनाइन्छ गाउँघरमा, के के कुराहरू इन्ग्रिडियन्ट्सहरू चाहिँ लगाइन्छ र के के कुन तरिकाले चाहिँ हाम्रो सेलरोटी चाहिँ पूर्णतया तयार गरिन्छ, त्योसँग सम्बन्धित रहेर म तपाईँहरूलाई चाहिँ भिडियोमा देखाउनेछु। भन्दै तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। म पनि सन्चै छु। र आजको भिडियोलाई हेर्नलाई अगाडि बढौँ है त। हामी चाहिँ ढिकी भएको घरतिर जाँदैछौँ रोटी पार्नको लागि, पिठो कुट्नको लागि। चामल भिजाएर अनि थुन्सेमा चामल लगाएर चिप्ले पनि थुन्सेमा यहाँ बोकेर, यो काउलोलाई चाहिँ चिप्ले भनिन्छ। यसलाई रोटी चाहिँ मुलायम होस् भन्नको लागि हामीले यो रेडी गरिरहेका छौँ। नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर मा अवस्थित, अझ भनौँ टेम्केमय गाउँपालिका वडा नम्बर 2 छिनामखु भन्ने गाउँमा चाहिँ हामी यसरी ओह्रालो लागिरहेछौँ, ढिकी भएको घरतिर लागिरहेछौँ। यो रोटी चाहिँ खास के को लागि हामी पार्न लागिरहेछौँ भनिदिनु पर्यो हजुरले।
सगुनको लागि हो, सगुनको लागि।
हजुर, सगुन भनेको के हो?
हाम्रो भदैनीको चाहिँ भोलि गुनिङ चोला, त्यही सगुनको लागि रोटी पार्ने बुठुक भन्छ नि हाम्रो कुराबाट। अनि बुठुक जाँदैछौँ।
भनेको चाहिँ निम्तालुहरूलाई दिने, निम्तालुहरूलाई बाँड्ने रोटी।
पिठो भनेको चाहिँ बुठु कि बुठुक?
बुठुक भनिन्छ।
बुठुक अरे, भाषा फेरि त्यस्तो छ। बुठुकको लागि चामल भिजाएर उहाँ हिँड्दै हुनुहुन्छ।
कहिले जाने भन्छ बुठुक, म अहिले जाने भन्छ।
मेरो अघिदेखि मेरो औँला पो आउँदै थिएछ क्यामेरामा त, र पनि
यहाँबाट गएको
यहाँ चाहिँ अहिले सडक खनिसकेको अवस्था छ। यही सडक हुँदै मैले बाइक लिएर आएको छु। त्यो ठाउँ छ होइन, यसरी उता गएको छ रोड। अनि पारिपट्टि चाहिँ छिनामखु, रिमचिम, तिम्मा पर्छ। टेम्के मयौँ 1, यो चाहिँ 2 हो। एन्ड बारीमा यस्तो भइसकेको छ मकैको बिरुवाहरू। एन्ड अरू के देखाउनु म तपाईँहरूलाई गाउँघरमा।
यो लुटुसीको बोट
हजुर,
देखाउनु न, तर फलेको चाहिँ छैन है, फलेको चाहिँ झरिसक्यो।
ए यो हजुर, यो लुटुसीको बोट, ए यसलाई ऊ भन्छ चाहिँ हो, मलढिँडो, मलढिँडो, मलढिँडो फल।
एन्ड गोठमा एकजना गाई हुनुहुन्छ। एन्ड आलु यस्तो भएको रहेछ बारीमा। एन्ड यहाँ एभोकाडोको बोट गतिलो रहेछ एउटा, कति फल्छ यो, धेरै फल्ने भइसक्यो जस्तो छ। तलतिर चाहिँ खेत देख्न सक्नुहुन्छ, खेतमा बियाड। यो चाहिँ टाइल छाना, टाइलको छाना। र यो घरमा चाहिँ हामी आएको छौँ। यो घरमा चाहिँ ढिकी रहेको जानकारी प्राप्त भएको हुँदा
सनातन सामान रहेछ। ए आमै हो भन्नु।
अब यहाँ चाहिँ यस्तो रहेछ सामग्रीहरू होइन। यहाँ ढिकीमा चाहिँ अब यो सफा गरेर चाहिँ हामीले यहाँ कुट्नुपर्ने भन्ने छ हाम्रो योजना।
आइ हो हामी
सुन्तलाको बिरुवाहरू यत्रो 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 हुँदो रहेछ यो बारीहरूमा। यहाँभन्दा तल्लो एरियामा चाहिँ खेतहरू, यहाँदेखि तल्लो एरिया धेरै खेतै खेत छ, तर अधिकांश खेतहरूमा चाहिँ मैले अहिले देख्दैछु सब उत्तिसको बिरुवाहरू छ तलतिर तलतिर। यता यो साइडतिर पनि उत्तिसै उत्तिस देख्दैछु। अधिकांश खेतहरू अहिले बजिसकेको छ। गाउँघरमा चाहिँ काम गर्ने व्यक्तिहरू नहुँदाखेरि यस्तो अवस्था छ। यता पनि यसरी बजिँदै बजिँदै आएको जस्तो मैले देखिरहेको छु। अनि यहाँ पनि त खेत थिएछ, अहिले बारी बनाउँदै हुनुहुन्छ, खेतलाई पनि बारी बनाइरहनु भएको छ। एन्ड यहाँदेखि पारिपट्टि हेर्ने भनेदेखि चाहिँ यो टर्निङहरू चाहिँ हाम्रो सेती बगरबाट निस्किने दावाको ओल्लो भागको टर्निङ रहेको छ भने यो अलिकति ओल्लो पाटा चाहिँ यो चाहिँ रिङचिम रहेको छ, तिम्मा गाविस साबिकको। सो यस्तो भ्यू देखिन्छ यहाँबाट। एन्ड यतापट्टि पर्छ बलौटे हुँदै भोजपुर बजार चाहिँ यो एरियातिर पर्छ। सो अब चाहिँ भने म यो घरमा ढिकी छ, ढिकी भएको घरमा हामी आइसकेका छौँ। धानको भिजाएको चामललाई कुटेर त्यसलाई पिठो, जसलाई चाहिँ बुठुक भन्नुहुँदो रहेछ यतातिर, हामी बुठुक बनाउन लाग्दैछौँ। सो म यता अगाडितिर लाग्दैछु। गाउँघरको दृश्यहरू हेर्नुहोस् है, मनमोहक दृश्य, सुन्दर, स्वच्छ, सफा, प्रदूषण भनेको कहीँ कतै केही पनि देख्न सक्नुहुन्न। एकदम हरियाली, रमाइलो होइन होला। यहाँनिर भिजेर हिलो माटोमा काम गर्नको लागि छुट्टै एक खालको समस्या पनि कसैलाई महसुस हुन सक्छ, तर यहाँ भिजेर काम गर्दाखेरि, रमाएर काम गर्नुको चाहिँ फेरि आनन्द छुट्टै नै छ। प्रकृतिसँग टच भएर जिउने मौका मिल्छ गाउँघरतिर आउँदाखेरि। यस्तो बिना कोलाहल, स्वच्छ, सुन्दर, शान्त ठाउँ है, हेरिरहँ बसिरहँ जस्तो। यहाँ दिदीहरूले चाहिँ ढिकीमा भएको सामग्रीहरू चाहिँ यता निकालेर सफा गरिसक्नु भएको छ। यो यसलाई डोको भनिन्छ, यो थुन्से, यो पनि थुन्से। हामी लिएको सामग्रीहरू चाहिँ यहाँ छ, भिजाएको चामल र घोप्टिसकेको छ हाम्रो चिपले चाहिँ। सो अब हामी यो एरियामा यस्तो ठाउँमा चाहिँ ढिकी रहेको छ। यो ढिकीमा चाहिँ हामी पिठोलाई कुट्नेछौँ। महत्त्वपूर्ण परम्परागत यो चाहिँ टुल्स हो, के भन्ने यसलाई चाहिँ, यो चाहिँ उद्योग जस्तो भनौँ न, यो मेसिन हो। यसमा चाहिँ हामीले यो माथि उफ्रिन्छ अनि तल झर्ने क्रममा त्यहाँ तल खौला हुन्छ, त्यो खौलीलाई चाहिँ ओखली भन्छ, ओखल अथवा छुम्पुक भन्छौँ हाम्रो भाषामा, किराँती राईबान्त भाषामा। एन्ड माथिको मुस्ली भन्छ, त्यो मुस्लीले चाहिँ छुम्पुकमा कुटेपछि त्यसमा चेप्टिएर पिठो बनिन्छ, अथवा चाहिँ धानलाई चामल, चामललाई पिठो, त्यो बनाउन सकिन्छ। ढिकी उतापट्टि टेक्नुपर्छ, ढिकीलाई म उतापट्टिबाट सो गर्छु है तपाईँहरूलाई। एन्ड यहाँनिर चाहिँ पक्रिने, यो दुइटामा पक्रिने, अनि यहाँ पक्रेर अनि त्यस पछाडि हामीले यहाँनिर चाहिँ खुट्टाले प्रेस गर्नुपर्ने हुन्छ। अनि उचालिँदै पछारिँदै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो भिजेको चामल चाहिँ पिठो हुन्छ, अर्थात् बुठुक भन्नुहुँदो रहेछ त, बुठुक हुन्छ। सो हामी तयारीमा छौँ। गाउँघरतिर चाहिँ अझै पनि हाम्रो यो ढिकी भन्छ यसलाई। अर्को मकै पिट्ने, कोदोहरू गहुँहरू पिँधेर चाहिँ पिठो बनाउनेलाई चाहिँ जाँतो भन्छ, ग्राइन्डर मेसिन हुन्छ, त्यसलाई चाहिँ जाँतो भनिन्छ। यो चाहिँ मोर्टार भनौँ न छ। सो अब यस्तो छ, यहाँ टेकेर चाहिँ हामीले त्यो चिजहरूलाई चाहिँ पिठो बनाउनुको लागि हामी एकदमै तयारी पर्दछौँ। सो यसरी उहाँले लाउनु भयो, यसलाई चाहिँ घान लगाउनु भनिन्छ होइन त, कि के भनिन्छ?
घान लगाउनु,
यो चाहिँ हामीले घान लगाएको है।
घान लगाएको यो चाहिँ छैन दाँत चाहिँ।
त्यसको दाँती पनि छ, यो दाँती बिनाको छ। हाम्रोमा चाहिँ दाँती भएको पनि थियो नि दिप्सामा चाहिँ।
त्यो चाहिँ धानहरू कुट्नेमा दाँत भएकोले छिटो हुन्छ कुट्नु।
हो, दाँत भएको त दाँत भएकोमा एकचोटि हात परेर मेरो झन्डै गएको छ।
एकचोटि थिचेर
हुन्छ
उकाउनु त भेलेकै चास्सा र चुस्सा चास्सा र
साथीहरू, यसलाई चाहिँ मैले यसरी अब चाहिँ स्टार्ट गरेँ। यस्तो हुन्छ ल, फर्स्ट सर्ट यो चाहिँ। अब फेरि कन्टिन्यू दिइराख्नुपर्छ, एकचोटि नै हुँदैन यो चाहिँ। अनि फेरि घान लाउने मान्छे पनि चाहिन्छ। घान लाउने फेरि यहाँ यस्तो छ सेल्फ। अब घान लाउने भनेदेखि चाहिँ यसरी थिच्नुपर्छ, यसरी गर्ने। अब एकजना अर्कै मान्छेले चाहिँ अब सफा हात भएकोले चाहिँ फेरि घान लगाउनु पर्ने हुन्छ। यसमा अलिक फोहोर रहेछ। सो मैले कुट्नु सुरु गरेँ। यसरी चाहिँ हाम्रो भिजेको चामललाई कुटेर पिठो बनाउनु पर्ने हुन्छ। यो घान लाउने बेला भइसकेको छ, म घान लाउनु गएँ। यसरी घान लाउनु पर्छ साथीहरू। यो चाहिँ मैले पहिला पनि गरिसकेको काम, तर आफ्टर लङ टाइम यसरी मौका जुर्यो। एक मिस्टेक भयो भने फेरि हात त्यहाँ पर्न पनि सक्छ। यो चाहिँ टाइमिङ मिल्नुपर्छ, एकदम टाइमिङ मिलेन भने गाह्रो छ है। यहाँ हेर्नुहोस् यस्तो छ। धेरै भिजेछ कि हो यो चामल?
गर्नै पर्यो।
हजुरलाई कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो भइरहेछ नि अहिले त। यो होइन के भन्छ, मेसिनबाट नि कुट्न सकिन्छ, तर अब
हजुर, यो मेसिनै हो त नि, यो पनि
हाम्रो गाउँघरमा चाहिँ अझै पनि अब जमाजमी बाँचेकै भनेको यो यहीँ मात्रै हो, अरूतिर छैन।
छैन है?
छैन, सबै हाम्रोमै थियो पहिला, सबै निकालिदिएको।
थियो उहाँ गाउँमा मेरो पनि थियो, दिप्सामा पनि थियो। भनेपछि प्रायः अरू कसको घरमा छ होला त नि यस्तो अझै?
तर छैन अब त गाउँभरिमा, माथि कान्छीको झोर्कोमा छ, त्यति नै।
हजुर, घान लगाऊ ल।
यस्तो
हो, त्यसलाई कुच्चो भन्छ। अलिकति यता हेरेर तलै राख्नु, भुइँमै राख्नु, अनि मात्रै यहाँ क्यामेराले कभर हुन्छ। हो, यो चाहिँ कुच्चो हो। यसले चाहिँ हाम्रो यो चाहिँ स्विपर गाउँको घरहरू बढाउनुको लागि चाहिँ एकदमै महत्त्वपूर्ण टुल्स हो। यो बिना त जिन्दगी चल्दैन भन्दा पनि हुन्छ होइन।
चल्दैन।
छोरी मान्छेको स्वभाव भनेको के हो त? कुचो हो। हस् त, धन्यवाद। अब हामी सुरु गर्छौँ। टक्लङ ठिस टुक्लुङ ठिस टुक्लुङ ठिस गर्दैछौँ। मान्छे यसरी कुटिरहेको छ। वाउ, पुरानो याद आयो त। यस्तो त कति कुटेको नि त पहिला त होइन। पुरानो याद आयो साथीहरू, हेर्नुहोस्। टुक्लुङ ठिस टुक्लुङ ठिस गर्दैछु मैले। पहिला त कति कुटेको ढिकी यस्तो, फेरि पनि पुरानो एक्सपिरियन्स लिने मौका पाएको छु मैले यहाँ। तपाईँहरूले त कसले ढिकी कुट्नु भएको छ कमेन्ट गर्नु होला। अनि ढिकी नकुट्नु भएको साथीहरूले पनि हेरेर यसको बारेमा चाहिँ जानकारी लिनुहोला। गाउँघरको यो एकदमै महत्त्वपूर्ण जीविकोपार्जन गर्नको लागि एकदमै महत्त्वपूर्ण टुल्स ढिकी।
रोटी पनि सिर्जनामा सानो त पार्नु।
मान्छे चाहिँ कालो भन्दा गाह्रो भयो। भयो भयो, तिमी पनि यता बस अब घान लाउनेमा आऊ। यो चाहिँ ठुलो ठुलो रहेको चामलको टुक्राहरूलाई चाहिँ यसरी छिन्काएर मसिनो मसिनो यतापट्टि सर्ने, अनि यतापट्टि चाहिँ ठुलो ठुलोलाई फेरि घान लाउने, अनि घानमा लगाइसके पछाडि फेरि त्यसलाई चाहिँ कुटेर मैदा बनाउने काम गरिन्छ। यसलाई चाहिँ नाङ्लोमा छिन्काएको भनेर भनिन्छ। यो चाहिँ मलाई थाहा छ, नभएको कुराहरू चाहिँ म सोध्दै सोध्दै तपाईँहरूलाई पनि म जानकारी गराउँछु है त।
धेरै अगाडि मैले बुठुला ए उसलाई कि के टिप्ने पैसा नि
यसरी गर्नुलाई चाहिँ छिन्काउनु भनेर भनिन्छ है त साथीहरू।
के नाम राखेको?
खै आज बिहान रोटी भातले पार्नु पर्ने हो।
अब चाहिँ यो लास्ट घान हो हाम्रो। अनि यो सके पछाडि चाहिँ हामी पिठो बोकेर सेलरोटी बनाउनतर्फ लाग्छौँ भन्दा पनि लाग्नुहुन्छ दिदीहरू, सानीहरू, सानी दिदीहरू चाहिँ सेलरोटी बनाउन लाग्नुहुन्छ।
म चाहिँ हाम्रो कान्छीले जानेको होला भनेर त्यो पनि भनिनँ, फेरि सानीले कसरी भन्नुभयो होला भने फेरि हाम्रो कान्छी केही पनि भन्दैन, के गर्नु आफूमा वापुट होला नि त, आयो वापुट
अनि म त्यो पनि तपाईँहरूलाई सो गर्नेछु है त, देखाउनेछु है त। अगाडि पो त
अगाडिपट्टि टम्काउनु
लाउनु बाङ्गो अलिकति जान्दै दिदी,
भयो।
ऊ यता यता वल्लो छेउमा चाहिँ हो क्या।
यो त त्यस्तो खालको छैन नि, हो हुन्छ अर्किन्छ।
अन्तिममा हामीले यो ढिकीको छेउमा यसको मुस्ली के अरे ओखली पनि भेटिसकेका छौँ, यो ओखली।
मुस्ली चाहिँ
अनि यहाँभित्र चाहिँ मसलाहरू लाएर धानको सट्टा सानो सानो कुराहरू चाहिँ धानै कुट्दाखेरि पनि थोरै कुट्नु पऱ्यो भने चाहिँ यहाँ हातैले पनि एक हातले टकाङ टकाङ कुट्न सकिन्थ्यो। यसको मुस्ली मैले देखिरहेको छैन यहाँनिर, यसको मुस्ली पनि हुन्छ है साथीहरू।
के अब
मजाले बिरुवाहरूलाई।
सकेर उहाँहरू अगाडि लागिसक्नु भएको छ दिदी सानीहरू, एन्ड म पनि फलो गर्दैछु उहाँहरूलाई।
ए पारी लगेको थियो को?
हामी ढिक्की कुट्ने काम सकेर पनि फर्किँदैछौँ।
ए
हामी तल्लो घर आएको थियौँ, अब माथिल्लो घर चाहिँ यो पर्छ, यहाँ जाँदैछौँ हामी। अनि यहाँनिर गोठाला पनि गर्दै हुनुहुन्छ एकजना। एन्ड हाम्रो बाटो यस्तो रहेको छ, बिचैमा एउटा सवारी साधनको लागि सडक पनि खनिएको छ। सो यस्तो अवस्थामा छ। अनि म चाहिँ यस्तो छ
भिजाउनु पर्छ कि
छिनामखु गाउँ सिप्तुङ्खा राईहरूको चाहिँ उद्गम थलो भनेर मानिने यो छिनामखु गाउँमा छु म अहिले। सिप्तुङ्खा राईहरू चाहिँ को को हुनुहुन्छ, तपाईँहरूको उद्गम थलोमा म आज आइपुगेको छु।
म त झन् पहिला झर्छु दिएन उकालो
अहिले चाहिँ म ठ्याक्कै यो मावि स्कुलभन्दा अलिकति परतिरको भाग, जुन अहिले यो बाक्टुवाभन्दा तल्लो ठाउँ, यसलाई के भन्नु खास गाउँको नाम?
हाम्रो यसलाई सुनमाखा।
सोनाका खेत चाहिँ लुङबारी नि, लुङबारी भन्छ
सोनमाखा। हजुर, यहाँदेखि तलतिर भएको खेती पुरै ढलीलाई चाहिँ सोनमाखा भनिन्छ भने यो चाहिँ लुङबारी अर्थात् ढुङ्गे अथवा लुङखा भन्दा पनि हुन्छ कि क्या हो, खा भनेको चाहिँ बारी। एन्ड म ठ्याक्कै लुङबारीमा छु, सिप्तुङ्खा राईहरूको उद्गम थलो। पहिला यहाँनिर चाहिँ एक भाइ आएर चाहिँ सिकार खेल्दै खेल्दै आएर चाहिँ यहाँ बस्नु भएको थियो अरे। अनि उहाँले चाहिँ यो ठाउँमा चाहिँ वंश विस्तार गर्नुभएको र सिप्तुङ्खा वंशहरूको सिप्तुङ्खा पाछा,
होइन, खामतुले हो यहाँ चाहिँ, हामी चाहिँ यहाँ
हजुर उहाँहरू चाहिँ खामतुले त सिप्तुङ्खाको बारेमा मैले चाहिँ भन्दैछु सानी। अनि उहाँहरूको चाहिँ त्यसरी एक भाइ सिकार खेल्दै खेल्दै आएर चाहिँ यो छिनामखु भन्ने ठाउँमा आएर चाहिँ बसेर चाहिँ उहाँको वंश विस्तार गर्दै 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 जानुभएको थियो अरे। अनि यहाँबाट नै छुट्टिएर चाहिँ तपाईँ सिप्तुङ्खा पाछाहरू चाहिँ अन्यत्र पुग्नु भएको होला, कहाँ कतै हुनुहुन्छ होला। तर तपाईँहरूको चाहिँ यो छिनामखु गाउँलाई नै उद्गम थलो चाहिँ मान्दै आउनुभएको रहेछ तपाईँहरूको यहाँको अग्रज पुर्खाहरूले, तपाईँहरूको वंशको। सो मैले त्यो कुरा चाहिँ सुनेर त्यही जानकारी गराएँ। म आफू चाहिँ दिप्साली पाछा बान्तावा राई हो। र विशेष गरेर म यहाँ निम्तो खानु आएको छु मेरो ससुराली घर। मेरो ससुराली घर चाहिँ यहाँबाट हेर्दाखेरि यस्तो देखिरहेको छ साथीहरू, हेर्नुहोस्। यो वल्लो घर, त्यो पल्लो घर, यहाँ दुईवटा छ र अझै पनि पर मूल घर छ। सो म तपाईँहरूलाई त्यो पनि देखाउँछु।
फाल्टो भयो। अनि पछि
सेलरोटीको लागि पिठो कुटेर हामी फर्केर हामी लगभग घर आइपुग्न आँट्यौँ। अब चाहिँ हामी घरमा सेल रोटी पारेको हेर्ने छौँ है त। सेल रोटी पिठो बोकेर दिदी आइपुग्नु भयो। खास गरेर यो रोटी चाहिँ भोलिको इभेन्टको लागि रहेको छ। एन्ड यतापट्टि हाम्रो ससुराली घर चाहिँ मा चाहिँ यहाँनिर बत्तीहरू जडान गरिदिनुहुन्छ भरे बेलुकाको लागि। अब चाहिँ म रोटी पार्ने ठाउँ कता हो उहाँहरूलाई फलो गर्नुपर्ने हुन्छ। मैले कसरी स्याल, यो स्याल भन्ने आउँछ, कसरी सेल रोटी चाहिँ गाउँघरमा चाहिँ तयार गरिन्छ त, त्यसको आधी उधी प्रोसेस त तपाईँले हेरिसक्नु भएको छ। अब आगोमा तेलमा तारेको चाहिँ हेर्न बाँकी रह्यो है त हामीले। मेरो ससुराल घरबाट अगाडि हेर्दाखेरि चाहिँ यहाँनिर पर देखिँदैछ एउटा सानो एउटा कटेरा अनि सानो ग्राउन्ड छ। यो चाहिँ चण्डी नाच्ने ठाउँ, छिनामखुको चण्डी थान, जहाँ साकेला मनाइन्छ उधौली र उभौली, त्यो ठाउँ रहेछ है साथीहरू। यहाँबाट हेर्दा चाहिँ त्यस्तो देखिरहेछ।
कुन त के भएछ बुनुलाई चाहिँ?
हाम्रो अघि मरिमरि ढिकीमा कुटेको पिठोलाई चाहिँ हामीले पुरै पानी लगाएर चाहिँ अब मुछ्नु हुँदैछ उहाँहरूले। म चाहिँ हेर्दैछु अनि तपाईँहरू पनि हेर्नु ल।
म लैजान्छु सुम्नी रोटी खाने कि नखाने?
यसरी चाहिँ सेल रोटी बनाउनलाई चाहिँ यस्तो गर्नुपर्दो रहेछ, पानी लगाएर मुछ्ने। अनि अर्कोमा त यत्तिको पनि बनाइ पो सक्नु भएको छ। फेरि यहाँ चाहिँ यति
हावाले फेरि दिँदैन। यसो गरेर अब राख्नुपर्छ,
कति बेर राख्नुपर्छ सानी यसलाई?
एक घन्टा जति राख्नै पर्छ। अब नभए यो भिजेको।
राख्नु पऱ्यो सानी।
हजुर।
ए अब यसलाई 1 घन्टा राख्नुहुन्छ अरे उहाँहरूले। म 1 घन्टा पछाडि खिच्छु। एकचोटि यो टोलको चाहिँ घरको दृश्यहरू हेर्नु है त तपाईँहरू। यस्तो छ मूल घर त्यो हाम्रो, अनि यतातिर काकाहरूको घर, अघि पनि काकाको देखाएँ, अनि तलतिर काकाहरूको घर। एन्ड हाम्रो मेरो ससुराली घर चाहिँ त्यो निलो छाना भएको घर। अब फेरि म अघि मुछेको पिठोलाई चाहिँ कसरी रोटी बनाउनुहुन्छ त्यतातर्फ लाग्दैछु। लगभग 1 घन्टा पनि हुन लाग्यो। यदि पिठो मुछिराख्नु भएको छ भने चाहिँ म त्यो रोटी सेल रोटी बनाउँदै गर्नुभएको दृश्य तपाईँहरूलाई देखाउनेछु, म पनि हेर्दै। कता हो सोल्टिनी चिटिक्क परेर बाटै बाटो। छिनामखु गाउँमा म डुलिरहेको छु। खासै म आउँदिनँ, कहिलेकाहीँ आउँछु। श्रीमतीको माइती घर, त्यही भएर अहिले चाहिँ म ठ्याक्कै बोजू बाजे बोजूहरू त हुनुहुन्न, अहिले बुवा मम्मीहरू यतै सर्नु भएको छ। म मूल घरतर्फ लाग्दैछु। मैले किन यता फेरि म यता मूल घरतिर आएँ भन्दा चाहिँ रोटी पार्ने ठाउँमा गएको, रोटी पार्ने बेला भएकै छैन रहेछ। त्यसले गर्दा चाहिँ म ठ्याक्कै यहाँ हाम्रो बाजे बोजूको घरमा आएँ, ससुरालीको मूल घरमा। अनि यतातिरको दृश्यहरू चाहिँ म तपाईँलाई थोरै समेट्नेछु। सेल रोटी पाक्ने बेला, मतलब सेल रोटी बनाउने बेला हुनुभन्दा अगाडि। यहाँनिर हाम्रो काकाको घर छ मूल घरबाट हेर्दाखेरि, एन्ड यतापट्टि हाम्रो बाजे बोजूको घर। म यहाँबाट बाजे बोजूको घरतिर प्रवेश गर्दैछु। अनि रोटी पार्ने ठाउँ चाहिँ परे हो। सो त्योभन्दा अगाडि चाहिँ यहाँनिर प्रवेश गर्दैछु। मूल घरबाट फेरि म रोटी पार्दै हुनुहुन्छ होला दिदीहरू अब चाहिँ भनेर चाहिँ फर्किँदैछु। यसरी खाजा पनि खाइसकेँ मैले मूल घर आएर, अनि म चाहिँ फर्किरहेको छु। अनि एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई फेरि जोड्न चाहेँ। अघि मैले भनेको थिएँ सिप्तुङखा पाछाहरूको चाहिँ उद्गम थलो छिनामखु भन्दै गर्दा यो आसपासको घर चाहिँ कुन कुन घर चाहिँ सिप्तुङखाको पर्छ त भन्दाखेरि यो घरहरू सिप्तुङखाको होइन, मेरो ससुराली चाहिँ खाम्तुहरू हुनुहुन्छ, खाम्तु होङछेनहरू यतापट्टि चाहिँ हुनुहुँदो रहेछ। योभन्दा अलिकति तलतिर तलतिर परतिर परतिर चाहिँ सिप्तुङखाहरू पनि हुनुहुन्छ अरे भन्ने मैले चाहिँ बुझेको छु। र म चाहिँ माथिल्लो साइडतिर पनि हुनुहुन्छ होला। यहाँनिर चाहिँ विशेष गरेर के देखाउन चाहेको भन्दाखेरि चाहिँ यसको छाना, यो घरको छाना भनेको चाहिँ माटोको टाइलले बनेको छाना हो। यो चाहिँ पानी पर्दा पनि घाम लाग्दा पनि शीतल नै हुन्छ अनि आगलागी पनि नहुने, हुने खतरा चाहिँ हुँदैन यो प्रकारको छानामा। यस्तो खालको छाना भएको घरहरू गाउँघरमा अझै पनि जीवितै छ, तर पछिल्लो समयमा चाहिँ यो प्रकारको छानाहरूले चाहिँ गाउँ ढाक्दै ढाक्दै आइसकेको छ। यो खालको छाना चाहिँ अब रेयर आइटम मात्रै हो गाउँमा। यो कसै कसैको घर कतै कतै मात्रै यो खालको छाना भएको घर चाहिँ अझै पनि छ। एन्ड म फेरि यता लाग्दैछु रोटी पार्दै गरेको ठाउँतर्फ। अब चाहिँ रोटी पार्नको लागि ताई रेडी गर्नुभएको रहेछ।
हुन्छ यहाँ त हातैले
एन्ड पिठो त्यहाँनिर त्यति रेडी भयो, अघिको मुछ्नु भएको पिठो त्यस्तो भइसक्यो।
यो पानी पर्छ नि।
एक घन्टा राख्दाखेरि मजाले नै गलक्कै भएछ।
रातो देखेको पाइन्छ, अलिक खरिएको थिएन
यसरी तेल लाउँदै हुनुहुन्छ सानीले।
केले काट्नुभयो?
बाबा
तलबाट ताई ल्याउनु भयो।
बाबा तेलको पनि विज्ञापन भयो यहाँ।
भयो भयो भयो।
अर्को पनि तेल।
लगाउनु है, लाउनु
स्नेहलाई इन्टरभ्यू लिनु पर्यो।
अलिक सिधा काट है।
स्नेह, हामी यो के गरिरहेको छौँ अहिले यहाँ? बोल न, हामी के गर्दैछौँ? कुन खालको रोटी? सेलरोटी। सेलरोटी मनपर्छ? ए, कसले सेलरोटी बनाउँदै हुनुहुन्छ यहाँ?
दुईजना
दुईजना बोजू नै बोजू हो? ए ल ठिक छ। सेलरोटी बनाएर खाने है? खाने नखाने? म मात्रै खान्छु ल।
भोलि सुन्निको सुनिङ चोलीको
सुम्नीको गोर्नी चोलीमा अब हाम्रो रेडी हुँदैछ।
हामी आज पूर्व तयारी गर्दैछौँ।
हजुर, यो त भोलिको लागि पो है नि साँच्चै त।
हजुर, भोलिको लागि हो।
आज त खान नपाइने रहेछ नि त नि
पाइन्छ पाइन्छ
है? पाइन्छ भन्नु ल। आगो त यो त
कता यता पो आयो त हौ, कताबाट हावाले हानेको भन्नु
आगो चाहिँ बढी नै बलेको महसुस गरिरहेछौँ हामीले।
यो मुनिको चाहिँ अलिक भित्र हो, त्यो निकाल्नु यो टार्नु त खतरा हुने भयो।
अब पछि रोटी पार्नुहुन्छ जस्तै छ है। अघिदेखि कति बेला पार्नुहुन्छ भनेर मैले हेरिरहेको छु, पर्खिरहेको छु। ए लु, यहाँनिर सुरु गरिसक्नु भएको रहेछ।
यो तान्नु नै दिदी, मैले नि
ओहो ल, उता चार चारवटा एकै लटमा अट्ने खालको पो रहेछ त।
कुम्चिँदैछ त,
ल्या,
कम जतिकै टाँसिँदैछ त हौ।
चिप्लेको कमाल होला।
चिप्ले धेर भयो होला, तर ठिकै छ नि, चिप्ले ठिकै लाग्यो।
हो, यो पिठोबाट होइन यहाँ लगाएर यहाँबाट यसरी बनाउनु हुँदो रहेछ
म चाहिँ को चाहिँ काटेको
यो पनि
सेलरोटी। दुईटा सेलरोटी जोडिएछ ल,
जो यसमा हुन्छ अहिले। पहिला पहिलाको त त्यस्तै त हुन्छ क्या।
यस्तो भएछ।
हात बसेको छैन नि त हौ, त्यही म यस्तोमा कहिले पारेको नै छुइनँ।
हात अहिले बसेको म झन् यसमा पारेकै छुइनँ।
अनि यसरी मजा मजाको सेलरोटी तयार भइसकेछ।
म त उसले पो पार्छु डारुहरूले न तब तब
बिना केमिकल अर्ग्यानिक रोटी होइन सानी? सोडा डाल्डा केही छैन।
केही छैन।
भाटा लगाइदिनु,
काउलो चामल सिरिप
चिनी
दिदीले त यस्तो गर्दै भिडियोमा नि निस्क्यो होला।
चिनी पनि छ। छैन, मैले त यता मात्रै लिँदै थिएँ, अहिले चाहिँ
यसरी गर्नुपर्छ अनि निकाल्नु खानु नि एक थाल खायो नि नबिसार्नु।
उहाँले झिक्नुभयो।
गिटार भएछ त्यो चाहिँ।
हजुर, हो,
गिटार होइन, यसो तान्ने के हान्ने के पो ताली।
अब यो चाहिँ रेडी भएको अरे।
यो चाहिँ फुल पो भयो यो एकदम।
ल रेडी भएको स्याल, सरी सेल रोटी।
ए यो एउटा एउटा निकाल्नु त ढिलो पो हुने रहेछ हौ।
अँ, ढिलो हुन्छ।
डुनट जस्तो पो बरु एकै तालमा।
ला।
ल आयो, सम्बन्ध गाँसिहाल्यो त्यसले।
यो लु यहाँ बस काली, यहाँ रोटी पारेको बोजूहरूले रोटी पारेको।
एउटा ऊ थाल पो ल्याउनु पर्ने हौ,
ल
थाल ल्याउँछु है त म।
तेल चुहिजाने अनि मात्रै यहाँलाई।
यसरी रोटी तयार हुन्छ।
ल।
रातो रातो मजा मजाको रोटी बनिँदैछ त।
राम्रो भयो, टाँसिँदैछ। अहिले छुयो भने गाँसी जान्छ।
आयो आयो, भिडियोमा छोप्छ।
फाइनल्ली रोटी हात परिसकेको छ। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ रोटी यस्तो देखिरहेछ। सुम्नी रोटीबाट हेर है। वाउ, सेल रोटी रेडी भइसकेको छ। अब यसलाई चाहिँ हामीले खान सक्छौँ। साथीहरू, तपाईँहरूलाई पनि यो सेल रोटी। फाइनल्ली अब चाहिँ हाम्रो रोटी रेडी भइसकेको छ साथीहरू। अब यो रोटी सँगसँगै तपाईँबाट पनि म बिदा माग्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। अबको भिडियो छ हाम्रो सुम्निमाको गुन्यौचोलीको भिडियो, त्यसकै लागि नै रोटी तयार गरिएको थियो। म अर्को त्यो गुन्यौचोलीको भिडियोमा भेट्नेछु। यति भन्दै बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।